सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लार्चा फुमाचेका 64 विस्थापित परिवार तातोपानीको सुक्खा बन्दरगाह भन्सार कार्यालयमा शरण लिएर बसेका छन्। असार 25 गते राति आएको बाढी बस्तीमा पसेर घर बगाएपछि लार्चाबासी अहिले नदी किनारमै बनेको भन्सार कार्यालयको एजेन्ट हलमा शरण लिइरहेका छन्।
झट्ट हेर्दा महल जस्तै देखिने घर यो कुनै व्यक्तिको घर नभएर तातोपानी भन्सार कार्यालय हो। बुढाबुढीदेखि केटाकेटीको भिड, त्यही भिडमा टोलाइरहेकी थिइन् लार्चाकी साङ्मो तामाङ। राति निन्द्रा लाग्दैन, बाढीले बगाएको घर सम्झेर उनी बेला बेला भक्कानिएर रुन्छिन्। आफ्नो घरमा न्यानो बिस्तरमा सुतेको दिन सम्झेर रात कटाइरहेकी छिन्।
यहाँको सुताइभन्दा अब घरकै सुताइ राम्रो नि, घरकै सुताइ राम्रो, राम्रो पनि बस्नु राम्रो। आफ्नो घर भन्ने घरै हुन्छ, वन भन्ने वनै हुन्छ नि। अब राम्रो छ नि, अब घर राम्रो भएर के गर्नु, नाथिर गरी बस्नु छैन। अब यस्तो गरी बस्नुपर्छ, जहाँ बसे पनि पहिरोको डर छ।
साङ्मो जस्तै 155 जना भन्सार कार्यालयकै शरणमा छन्। घरबार गुमाएका यी परिवारलाई तत्काललाई खाना बस्नको समस्या त छैन, तर कति दिन कार्यालयले शरण दिन्छ, कति दिन यसरी धान्ने हो भन्ने कुराले मन पोल्ने गरेको पीडित परिवारले दुखेसो पोखेका छन्। विस्थापित परिवारलाई तत्काल सुरक्षित बस्ने ठाउँ नहुँदा भन्सार कार्यालयले शरण दिएको हो। अब छिट्टै सडक खुलेपछि भन्सार कारोबार नियमित सञ्चालनमा आउने हुँदा विस्थापित परिवारले अहिले शरण दिएको ठाउँ छोड्नुपर्छ।
र यो चाहिँ लामो समयसम्म राख्दाखेरि चाहिँ कोरोनाको सङ्क्रमण पनि बढ्न सक्ने हुँदा यो चाहिँ यहाँबाट चाहिँ उहाँहरूलाई सुरक्षित स्थानमा अन्यत्र व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले औपचारिक रूपमा पत्र पठाइसकेको अवस्था छ।
बाह्रविसेको जम्बु र खादल बाढी पहिरोले बगेको दिनदेखि भोटेकोशी गाउँपालिकामा निरन्तर पहिरो गइरहेको छ। गाउँपालिकाभर दिनदिनै प्राकृतिक विपत्तिले धनजनको क्षति भइरहेको अवस्थामा विस्थापित परिवारलाई गाउँपालिकाले अन्यत्र स्थानान्तरण गर्न नसकेको हो।
पाँचैवटा वडामा चाहिँ अहिले समस्या छ। किन भन्दा सबैतिर चाहिँ 2072 को भूकम्पपछि बस्नु लायक जमिनहरू हामीसँग पर्याप्त मात्रामा छैन। भएको जमिनहरू पनि केही अरनिको हाइवेभन्दा माथिल्लो भूभागमा मात्र हामीसँग त्यस्तो खालको जमिनहरू छ। त्यो जमिनमा आफ्नो थाकथलो छोडेर उहाँहरू जान नचाहने र अरनिको हाइवेसँग टच भएको ठाउँमा चाहिँ पक्का जमिनहरू नभएको कारणले गर्दा ठुलो समस्यामा आज भोटेकोशी गाउँपालिकाको जनताहरू परिरहेको।
बाढी पहिरोका कारण विस्थापित परिवार अहिले विभिन्न विद्यालय, कार्यालय र आफन्तको शरणमा छन्। नदी किनार आसपास जोखिममा परेका यी परिवारलाई अहिले नै सुरक्षित स्थानमा स्थानान्तरण गरिएन भने जम्बु, खादल र लिदीको जस्तो घटना फेरि नदोहोरिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लार्चा फुङमाचे, सिन्धुपाल्चोक।